Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल भाद्र महिनाको 9 गते कृषि विकास बैंक तयारी अन्तर्गत भाग 26 लिएर उपस्थित भएको छु। भाग 26 मा नेपालको संविधान सम्बन्धी वस्तुगत प्रश्नोत्तर बारेमा चर्चा गर्नेछौँ। यदि तपाईले यस च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने हरेक दिन बिहान 6:30 बजे एउटा भिडियो आउने गरेको हुन्छ। ती भिडियोमा स्ट्याटिक जीके पाउनुहुन्छ भने करेन्ट अफेयर्सको भिडियोको लागि र अन्य आइक्यू, म्याथमेटिक्स, दोस्रो पत्र सम्पूर्ण तयारीको लागि स्मार्ट जीकेलाई सब्स्क्राइब गरी बेल आइकन थिच्न चाहिँ नभुल्नुहोला। र यदि तपाई पेड क्लासेस अन्तर्गत लोकसेवा तयारी क्लास लिन चाहनुहुन्छ नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युटबाट भने www.smartgkonline.com visit गर्न चाहिँ नभुल्नुहोला। लागौं संविधानको वस्तुगत प्रश्नोत्तर। त्योभन्दा पहिला चाहिँ संविधान भन्नाले के बुझ्नुहुन्छ त? मुलुकको शासकीय स्वरूप तथा शासन प्रणालीलाई व्यवस्थित गर्ने देशको आधारभूत कानुन नै संविधान हो। सरकारको शक्तिलाई परिभाषित गरी त्यस्तो शक्तिमाथि सीमाङ्कन गर्ने र नागरिक अधिकारको संरक्षण गर्ने मूल कानुनी दस्तावेज नै संविधान हो। संविधान देशको शासन व्यवस्था सञ्चालन गर्ने आधारभूत कानुन पनि हो। हुन त तपाईलाई विषयगत प्रश्नोत्तर चाहिँ सोधिँदैन कृषि विकास बैंकमा, तर पनि जानिराख्नुहोस्, किनभने यो भिडियो चाहिँ विद्युत प्राधिकरण हेर्नेलाई पनि सजिलो हुन्छ। विद्युत प्राधिकरणमा पनि नेपालको संविधानबाट विभिन्न प्रश्नहरू सोधिरहेको हुन्छ। विद्युत प्राधिकरणमा पनि नेपालको संविधानबाट चाहिँ वस्तुगत र विषयगत दुवै प्रश्न आउँछ। विषयगतमा गत वर्षकै कुरा गर्ने हो भने मौलिक हक भन्नाले के बुझिन्छ भनेर सोधेको थियो विद्युत प्राधिकरणले, जुन संविधान अन्तर्गतकै प्रश्न पर्छ। तर कृषि विकास बैंकलाई चाहिँ वस्तुगत प्रश्नोत्तर मात्र आउँछ नेपालको संविधानबाट। पहिलो प्रश्नमा जाउँ। पहिलो प्रश्नमा रहेको छ, प्रदेश सभा सम्बन्धी कुन कथन सही छ? कथनहरू हेर्दा प्रदेशको व्यवस्थापिका दुई सदनात्मक हुनेछ। नेपालको संविधानमा प्रदेश व्यवस्थापिका सम्बन्धी भाग 15 मा उल्लेख गरिएको छ। प्रदेश व्यवस्थापिका नेपालको संविधानको धारा 175 मा रहेको छ र प्रदेश सभाको गठन धारा 178 मा उल्लेख गरिएको छ भनेर रहेको छ। चारवटा अप्सन प्रदेश सभा सम्बन्धी कुरा रहेको छ। र त्योभन्दा यसको उत्तर जानुभन्दा पहिला चाहिँ प्रदेश सभा बारेमा जानकारी लिनुपर्छ। प्रदेश सभा चाहिँ हेर्नुभयो भने प्रदेश सभाको गठन सम्बन्धी यहाँ कुरा के गरिरहेको छ भन्दाखेरि कुन प्रदेश सभा सम्बन्धी कुन कथन सही छ भनेर र प्रदेशको व्यवस्थापिका कति सदनात्मक हुन्छ भन्ने कुरा तपाईलाई थाहा हुनु पर्यो। प्रदेश सभाको प्रदेशको व्यवस्थापिका भनी एक सदनात्मक हुनेछ जसलाई प्रदेश सभा भनिन्छ भनेर प्रदेश व्यवस्थापिका धारा 175 भाग 14 मा नेपालको संविधानमा तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै नेपालको संविधानमा प्रदेश व्यवस्थापिका सम्बन्धी भाग 15 मा उल्लेख गरिएको छ भनेको छ, तर मैले अघि नै भने तपाईलाई प्रदेश व्यवस्थापिका भनी भाग 14 मा रहेको छ, यो पनि गलत भयो। प्रदेश व्यवस्थापिका नेपालको संविधानको धारा 175 मा रहेको छ। अघि कुरा गरे मैले प्रदेश व्यवस्थापिका 175 मै छ, प्रदेश सभाको गठन 176 मा रहेको छ भने 3 नम्बरको के छ त सही छ। प्रदेश व्यवस्थापिका नेपालको संविधानको धारा 175 मा रहेको छ। त्यस्तै प्रदेश सभाको गठन धारा 178 मा उल्लेख गरिएको छ, यो पनि रङ भयो, किन मैले योभन्दा पहिले के भन्दै त तपाईलाई प्रदेश सभाको गठन भने 176 मा रहेको छ। दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्नमा जानुभन्दा पहिला पहिलो प्रश्नको म फेरि एकपल्ट भन्छु। प्रदेश सभाको गठन बारेमा प्रदेश सभा सम्बन्धी भन्यो, पहिलो के के थाहा हुनु पर्यो? प्रदेश व्यवस्थापिका भाग 14 मा रहेको छ। प्रदेश व्यवस्थापिका बारेमा धारामा भनी धारा चाहिँ 175 रहेको छ। प्रदेश सभाको गठन 176 रहेको छ। प्रदेश व्यवस्थापिका एक सदनात्मक हुनेछ र त्यसलाई के भन्छ त? प्रदेश सभा भनिन्छ भन्ने कुरा जानकारी लिनुहोस्। अर्को प्रश्न जाउँ। नेपालको संविधान अनुसार प्रदेश सभाको कार्यकाल कति वर्षको हुनेछ भनेर भनेको छ। अप्सनहरू रहेका छन् 3 वर्ष, 5 वर्ष, 7 वर्ष।
प्रदेश सभाको भयो कुरा। यो कति सदना कति वर्षको हुनेछ? अघि मैले भने, फेरि एकपटक रिपिट गरिदिन्छु तपाईँलाई। प्रदेश सभाको बारेमा अथवा प्रदेश व्यवस्थापिका भन्ने भाग कतिमा रहेको छ? भाग 14मा। प्रदेश व्यवस्थापिका धारा कतिमा रहेको छ त? 175मा रहेको छ। र यसको जुन उत्तर छ, नेपालको संविधान अनुसार प्रदेश सभाको कार्यकाल 5 वर्षको हुनेछ। कति वर्ष? 5 वर्षको हुनेछ। 5 वर्षको हुनेछ। 4 नम्बरको प्रश्नमा जाउँ। नेपालको संविधानमा पहिलो पटक मौलिक हकको रूपमा प्रयोग भएको हक तल दिएको मध्ये कुन हक हो भन्दा आवासको हक नेपालको संविधानमा पहिलो पटक प्रयोग गरिएको छ, आवासको हक, अप्सन डी। अर्को प्रश्न रहेको छ, प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले कति समयभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुख निर्वाचन गर्नुपर्ने व्यवस्था नेपालको संविधानमा रहेको छ भन्दा 15 दिन। कति दिन? 15 दिन। प्रतिनिधि सभा सम्बन्धी विवरण पढी सही उत्तर छान्नुहोस् भनेको छ र विवरण रहेका छन्। प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्नेछ। प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्नेछ र सी नम्बरमा रहेको छ प्रतिनिधि सभाको सभामुख अनुपस्थित भएमा प्रधानमन्त्रीले प्रतिनिधि सभाको अध्यक्षता गर्नेछ भनेर रहेको छ। र यसमा चाहिँ प्रतिनिधि सभाको सभामुख अनुपस्थित भएमा प्रधानमन्त्रीले प्रतिनिधि सभाको अध्यक्षता गर्नेछ भन्ने चाहिँ के रहेको छ त? गलत रहेको छ र 1 र 2 दुवै सही रहेका छन्। यसमा के के सही छन् भन्दा प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्नेछ, के हो त? सही हो। दोस्रोमा चाहिँ प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्नेछ भनेर कुरा भइरहेको थियो। केही दिन अगाडि तपाईँले यो न्युजहरूमा पनि सुन्नुभएको थियो होला। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नले भन्दैछ नेपालको संविधानको कतिौं धारामा, कुन धारामा चाहिँ राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था गरिएको छ भनेर सोधेको छ प्रश्नले। र धाराहरू दिएका छन् केही र यसको उत्तर भने धारा 92 रहेको छ, अप्सन नम्बर सी। धारा 92 मा नेपालको संविधान अन्तर्गत धारा 92 मा चाहिँ राष्ट्रसभाको अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 92 अनुसार देखाएका कुन अवस्थामा राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष पद रिक्त हुनेछ? निज राष्ट्रिय सभाको सदस्य नरहेमा, निजले लिखित राजीनामा दिएमा अथवा ए र बी दुवै अथवा कुनै पनि होइन को अर्थमा ए र बी दुवै हुनेछ र पद रिक्त हुने अवस्थाको कुरा गर्दै थियो र ए र बी दुवै यसको के हो त? उत्तर हो, जुन चाहिँ निज राष्ट्रिय सभाको सदस्य नरहेमा, निजले लिखित राजीनामा दिएमा। 9 नम्बरको प्रश्नले भन्दैछ नेपालको संविधानले कतिवटा राज्यका नीतिहरू अवलम्बन गरेका छन् त? राज्यका नीतिहरू भन्दा 13वटा, नेपालको संविधानले 13वटा राज्यका नीतिहरू अवलम्बन गरेका छन् अथवा गरेको छ। त्यस्तै 10 नम्बरको प्रश्नले भन्दैछ निम्नमध्ये नेपालले अवलम्बन गरेका नीतिहरू कुन होइन? नीतिहरू कुन होइन? यहाँनिर तपाईँले अप्सनहरू देख्नुहुन्छ, मौद्रिक नीति, राजनीतिक तथा शासन व्यवस्था, त्यस्तै सामाजिक र सांस्कृतिक रूपान्तरण, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा मध्ये कुन नीति भने जस्तै राज्यका नीतिहरू कतिवटा छन् भन्दा 13वटा, यसमध्ये चाहिँ कुन चाहिँ होइन भनेर दिएको छ। र तपाईँले मौद्रिक नीति भन्ने बित्तिकै कसले जारी गर्छ मौद्रिक नीति भन्दा नेपाल राष्ट्र ब्याङ्कले के गर्छ त? मौद्रिक नीति चाहिँ के गर्छ? सार्वजनिक गर्छ र यो चाहिँ नेपालको संविधान अन्तर्गत चाहिँ हुँदैन। मौद्रिक नीति चाहिँ हरेक वर्ष सार्वजनिक हुने हो, तर नेपालको संविधान भन्ने कुरा त हरेक वर्ष सार्वजनिक हुँदैन। त्यही भएर यो नीतिहरू चाहिँ तपाईँको के हुन्छ त? मौद्रिक नीति चाहिँ पर्दैन।
र अर्को कुरा यहाँ नीतिको कुरा आउँदैछ र राज्यका निर्देशक सिद्धान्तको कुरा पनि अघि भयो। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू चाहिँ भाग 4 मा रहेको छ, नेपालको संविधानको भाग 4 मा चाहिँ पर्दछ भनेर हेर्नुहोला। र राज्यका नीतिहरू मानौ सपोज कस्ता हुन्छन् भनेर सोचिराख्नु भएको छ भने जस्तै अप्सनहरूमा राजनीतिक तथा शासन व्यवस्था, सामाजिक र सांस्कृतिक रूपान्तरण, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा जस्ता तीनवटा भइहाल्यो तपाईँलाई। त्यस्तै अर्को हेर्नुभयो भने तपाईँले अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति, त्यस्तै कृषि र भूमि सुधार सम्बन्धी नीति, विकासका सम्बन्धमा नीति जस्तै कुराहरू, प्राकृतिक साधन स्रोतको संरक्षण जस्ता कुरा, यी सबै के हुन् त राज्यका नीतिहरू पर्दछन्। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति पनि के हो त राज्यको नीति अन्तर्गत पर्दछ। र कतिवटा नीति छ त भन्दा 13वटा छ नीति। र यो उत्तरमा 10 नम्बरको उत्तरमा भने के पर्न गयो त मौद्रिक नीति चाहिँ राज्यको नीति चाहिँ होइन। यो नेपाल सरकार अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कले के गर्छ त सार्वजनिक गर्छ हरेक वर्ष। अर्को प्रश्नमा जाउँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्तको पदमा नियुक्ति हुनको लागि कति वर्ष उमेर पुरा हुनु पर्दछ भन्दा 45 वर्ष पुरा भएकै हुनुपर्दछ। 45 वर्षभन्दा कम आयु भएको व्यक्ति चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका चाहिँ अध्यक्षमा चाहिँ नियुक्ति हुन चाहिँ सक्दैनन् भनेर सम्झिनु होला, सक्दैनन् भनेर। त्यस्तै अर्को प्रश्न रहेको छ र यसमा तपाईले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा यदि केही जान्न खोज्दै हुनुहुन्छ भने नेपालको संविधानको भाग 21 मा चाहिँ 21 मा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग बारेमा चाहिँ उल्लेख गरिएको छ। र धाराकै कुरा गर्ने हो भने 238 भन्न सक्नुहुन्छ तपाईले, 238 भन्न सक्नुहुन्छ धारामा रहेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग बारेमा। र यसमा चाहिँ राष्ट्रपतिको सिफारिसमा चाहिँ जहिले पनि आयुक्त र प्रमुख आयुक्त हुन्छन् र आयुक्त हुन्छ, दुईटा पद हुन्छ है त। प्रमुख आयुक्त र आयुक्तको नियुक्ति भने राष्ट्रपतिले नै गरेको, राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा, संवैधानिक परिषदले के गर्छ त आयुक्त अनि प्रमुख आयुक्तको सिफारिस गर्छ र त्यसकै सिफारिसको भरमा चाहिँ राष्ट्रपतिले जहिले पनि नियुक्ति गरेको हुन्छ र 45 वर्ष एज हुनुपर्छ र प्रमुख आयुक्त तथा आयुक्तको पदावधि भने 6 वर्षको हुनेछ। यो प्रश्न पनि सोधिरहेको हुन्छ, 6 वर्षको हुनेछ। र निजको जो अध्यक्ष हुन्छ, आयुक्त हुन्छ नि, त्यसको चाहिँ 65 वर्ष पुरा भयो भने के भन्छ त रिक्त हुन्छन्, पद चाहिँ रिक्त हुन्छ। 45 वर्ष कटेको हुनुपर्छ जागिर खान भन्दा नियुक्ति हुन लागि र 65 वर्ष कट्यो भने चाहिँ स्वतः के हुन्छ त रिक्त हुन्छ उक्त पद चाहिँ है त। क्लियर हुनुभयो होला जस्तो लाग्यो मलाई। त्यस्तै नेपालको संविधान अनुसार लोकसेवा आयोगको कुन कथन गलत छ भन्दैछ। नेपालको संविधानको भाग 23 मा, यो चाहिँ एकदम जानिराख्नुहोस्, नेपालको संविधानको भाग 23 र धारा 242 मा लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको छ, जसमा चाहिँ लोकसेवा आयोगको अध्यक्ष र 4 जना सदस्य रहनेछन्। एकजना अध्यक्ष, 4 जना सदस्य रहनेछन् र लोकसेवा आयोगका सदस्यहरूमध्ये कम्तीमा 50% सदस्य 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेको हुनुपर्छ, कर्मचारी भए रहेको हुनुपर्ने मात्र हुन्छ भनेर राखिएको हुन्छ यसमा लोकसेवाको अध्यक्षमा। र यो पनि संवैधानिक परिषदले सिफारिस गरेको व्यक्ति अध्यक्ष र सदस्य हुने गर्छ र उक्त सिफारिस व्यक्तिलाई राष्ट्रपतिले नै के गर्छन् त नियुक्त गर्छन् है त। संवैधानिक परिषदकै सिफारिसमा नियुक्ति हुने हो, कसले गर्ने? नेपालका राष्ट्रपतिले। र कतिमा छ त? भाग 23 मा लोकसेवाको व्यवस्था गरिएको छ भने धारा 242 मा। अब प्रश्नमा के छ? प्रमुख निर्वाचन आयुक्त सरी नेपालको संविधान अनुसार लोकसेवा सम्बन्धी कुन कथन गलत छ? लोकसेवा आयोगमा अध्यक्ष र अन्य 5 जना सदस्य रहनेछन्, गलत हो, मैले भने 4वटा रहनेछन्। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा लोकसेवा आयोगका अध्यक्ष नियुक्त गर्नेछ, एकदम सही हो, अहिले भर्खर भनेको थिएँ। लोकसेवा आयोगको अध्यक्ष पदावधि नियुक्त भएको मितिले 6 वर्ष हुनेछ, एकदम सही हो, 6 वर्षको हुनेछ। एक पटक नियुक्त भएका अध्यक्ष पुनः नियुक्त हुने छैन हो, पुनः नियुक्ति हुन सक्ने छैनन् भनेर यी सबै के हुन् त? सही हुन्, सम्पूर्ण सही हुन्। यहाँनिर अप्सन राख्न चाहिँ बिर्सिया छ है। ए र बी सी सबै माथिका सबै के हुन् त? बी सी डी ठिक हुन्, ए चाहिँ के हो त? गलत हो। कुन कथन गलत छ? मैले क्वेसन अलि त्यो भयो, कुन कथन गलत छ भन्दा लोकसेवा आयोगमा अध्यक्ष र अन्य 5 जना सदस्य रहनेछन् भने के हो त? गलत हो, अन्य 4 जना सदस्य रहनेछन्, बाद बाँकी 3टा चाहिँ के हो त? सही हो है त। 13 नम्बरको प्रश्नमा जाउँ र 13 नम्बरको प्रश्नले भन्दैछ प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्त पदमा नियुक्तिका लागि कुन तहको शैक्षिक उपाधि प्राप्त गरेको हुनुपर्छ भन्दा स्नातक तहको है त, स्नातक तह उपाधि प्राप्त गरेको हुनुपर्दछ। निम्नमध्ये कुन संवैधानिक अङ्गमा एकजना अध्यक्ष सहित बढीमा 5 जना सदस्य रहने व्यवस्था छ भन्दा यसमा दिएकोमा राष्ट्रिय मानव आयोगको अध्यक्ष, निर्वाचन आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र लोकसेवा आयोग। लोकसेवा आयोगको बारेमा तपाईहरुले जानिसक्नुभयो। लोकसेवा आयोगमा के थियो त? जम्मा जम्मी 4 जना सदस्य हुनेछन्, तर यहाँ चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जुन छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जुन छ त्यसमा चाहिँ अध्यक्ष सहित 5 जना सदस्य रहन्छ है त। र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा चाहिँ भाग 26 मा व्यवस्था गरिएको छ नेपालको संविधानमा र यसमा चाहिँ अध्यक्ष सहित बढीमा 5 जना सदस्य रहन सक्छन्, अरूमा चाहिँ होइन। यसमा पनि अरू सबै यही हो, अध्यक्ष र सदस्यहरूको नियुक्ति भने संवैधानिक परिषदको सिफारिसमा चाहिँ राष्ट्रपतिले गर्ने, त्यस्तै 6 वर्षको यसको नियुक्तिको पदावधि चाहिँ 6 वर्षको हुने र 65 वर्ष पुरा भइसकेपछि के हुने त? स्वतः पद रिक्त हुने। त्यस्तै तलका 15 नम्बरको प्रश्नमा जाउँ। तलका विवरण पढी सही उत्तर छान्नुहोस्। प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग रहनेछ। प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुनेछ। र त्यस्तै सी नम्बरमा रहेको छ प्रदेश लोकसेवा आयोग सङ्घीय लोकसेवा आयोग अन्तर्गत रहनेछ। र यसमध्ये चाहिँ तपाईले हेर्नुभयो भने 1 र 2 के छ त? 1 र 2 चाहिँ प्रत्येक प्रदेशमा लोकसेवा गठन हुनेछ, एकदम ठिक छ। प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य प्रदेश कानुन बमोजिम हुनेछ, ठिक छ। तर प्रदेश लोकसेवा आयोग सङ्घीय लोकसेवा आयोग अन्तर्गत रहनेछ भन्ने चाहिँ के हो त? गलत हो। त्यही भएर यसको एन्सर के हो त? 1 2 र 1 2 सही, 3 गलत। हस् त, यसका साथै अन्य भिडियोहरू पनि लिएर उपस्थित हुने नै गर्छौँ। तपाई channel like, subscribe, suggest, comment गर्न चाहिँ नभुल्नुहोला र यदि अनलाइन क्लास लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न पनि नभुल्नुहोला। धन्यवाद।